यसलाई चाहिँ भोलि खसी पार्नु लाने। यसलाई खसी पार्नुलाई के भन्छ, भ्यासेक्टोमी कि के भन्छ, त्यो गर्नु लाने। So now we are going to outside to visit somewhere and to take breath. So hello everyone, good morning and welcome back to my another new vlog. आजको दिन शनिबार, अनि सबै कामहरू सकेर सुतेर पनि रेस्ट गरेर पनि हामी चाहिँ उठिसक्यौँ। अब बाजे र बोजूलाई म कफी बनाएर दिन्छु, किनभने सबै कामहरू पनि तपाईँहरूलाई कति देखाउनु भन्ने लागेर मैले भटाभट क्यामेरा अफ गरेर चाहिँ मैले काम सिद्ध्याइसकेँ। अनि शनिबारको दिन मसँग चाहिँ भयङ्करै काम हुन्छ नि त, सबै काम गर्नुपर्ने हुन्छ। घरमा कोही आउँदैन। रेगुलर मेरो भिडियो हेरी भ्लग हेरिरहनु भएको छ भने त तपाईँहरूलाई थाहा नै छ, शनिबारको दिन एकदमै शान्ति हुन्छ यहाँनिर। न बोजूलाई सघाउने दिदीहरू आउनुहुन्छ, न अरू कोही पाहुना, सिर्फ बाजे बोजू म। अनि बाहिरको मान्छेहरू पनि आउनुहुन्न शनिबार चाहिँ यहाँनिर। शनिबार भनेको पुरै यहाँनिर बन्द हुन्छ। शुक्रबारको बेलुकादेखि शनिबारको बेलुकासम्म पुरै यहाँनिर चाहिँ गाडीहरू पनि एकदमै पातलो चल्छ। एकदम धर्म मान्ने मान्छेहरूले चाहिँ यहाँनिर गाडीहरू पनि चलाउँदैन। त्यो भएर चाहिँ यहाँनिर एकदम शान्ति हुन्छ। अब एकछिनमा सबै खुल्छ। त्यो भएर मैले पनि भटाभट काम गरेर शान्तिकोसँग सुतेर बाजे बोजूलाई नि सुताएर अहिले चाहिँ उठिसकेको है त। मैले अहिले भ्लग गरिरहेको बेला चाहिँ अहिले 4 बजेर 36 मिनट गइसकेको छ बेलुकाको। अनि यो बाजेको लागि कफे, अनि यो बोजूको लागि, अनि यो बाजे र बोजूको लागि केक। यो केक चाहिँ बाजेको छोरीले बनाउनु भएको, एकदमै दामी छ। माथिबाट यो के हो, यसमा यो भित्र चाहिँ क्रिमै क्रिम छ यस्तो, अनि एकदम मिठो छ। तर यसको नाम चाहिँ के भन्छ थाहा भएन। यो चाहिँ बाजेको छोरीले बनाउनु भएको। तर मैले चाहिँ चिया र कफी नै पिउन छोडिदिएँ। चिया चाहिँ पिउँछु तर कफी चाहिँ पुरै छोडिदिएँ, किनभने कफी धेरै पियो भने चाहिँ एकदमै होइन, निन्द्रै नलाग्ने हुँदो रहेछ बेलुका। त्यो भएर मैले चाहिँ कफी नै पिउन छोडिदिइसकेँ। अनि बाजे बोजू हुनुहुन्छ, הנה סבתא וסבא, ואני נתתי קפה ועוגה. איך היה סבתא?
נהדר.
Very good. סבא אכלת עוגה?
כן, ואיפה החתול?
חתול, חתול הוא ישן, אני לא יודע. למה אתה רוצה נותן לה אוכל?
ישן בספה.
כן, שמה, שמה, look. אתה ראית סבא? שמה. ראית? אוקיי, תעזוב אותו, שמה הוא ישן. אכלת עוגה סבא? יפעת הכין זה.
יפעת הכינה, אם יפעת הכינה אז זה מצוין.
איך היה לך? טעים מאוד.
מאוד.
It's very good.
העוגה שלך?
אני לא רוצה.
למה?
אכלנו ארוחת צהריים הרבה. अनि अहिले चाहिँ फेरि मेरो पहिलाको भन्दा एकदम काम पनि एकदम गाह्रो छ, किनभने बाजे पहिला एक्लै हिँड्ने डुल्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ एक्लै हिँड्ने डुल्ने गर्नु सक्नुहुन्न। कहीँ जानको लागि मैले नै हात दिनुपर्ने हुन्छ। फेरि बाजे मभन्दा पनि एकदम चुलबुले हुनुहुन्छ के, म पनि एकदम चुलबुले छु, एक ठाउँ बसिराख्न नसक्ने। अनि बाजे पनि त्यस्तै हुनुहुन्छ, एक ठाउँ बसिराख्नै सक्नुहुन्न, त्यहाँ बस्ने त्यहाँ बस्ने कुदिरहनुहुन्छ। त्यो भएर अहिले काम अलिकति गाह्रो छ पहिलाको भन्दा। गाह्रो भन्दा पनि एकदम अब बाजेसँग नै हिँडिराख्नु पर्ने हुन्छ नसुतेसम्म, त्यो भएर अलिकति गाह्रो छ। अहिले हाम्रो घरको बाहिर पुरै हावा धेरै चलेर, हिजो र आज एकदम हावा चलेको थियो, माथिबाट पुरै यो पातहरू झरेर हेर्नु न, पुरै यस्तो छ। अनि अब हामीले यो बोलाउनु चाहिँ बोलाएको छौँ यो घर सफा गर्ने दाइलाई। अब कहिले भ्याउँछ आउँछु भन्नुभएको छ। कति धेरै पात झरेको छ हेर्नु न, घरै पुरै पातै पात पातै पात भइसक्यो। यो सबै सफा गर्नु लाउनु पर्ने छ हाम्रो घर सफा गर्ने दाइलाई। बोजूले बोला भनेर पनि भनिसक्नु भएको छ। अनि बिरालो छ यहाँनिर, यसलाई भोलि लानुपर्ने छ डक्टरकोमा। מחר אני לוקח אותו, נכון סבתא? חתול? לעשות ए। यसलाई चाहिँ भोलि खसी पार्नु लाने। यसलाई खसी पार्नुलाई के भन्छ, भ्यासेक्टोमी कि के भन्छ, त्यो गर्नु लाने। अनि जे भए पनि यो हामीलाई अहिलेसम्म थाहा छैन, यो बिरालो चाहिँ बिरालो हो कि बिराल्नी हो। भोलि लगेपछि दुइटै जे भए पनि खसी चाहिँ पार्ने नै अरे। सो किन बाहिर पनि धेरै डुल्छ, त्यो गरेपछि चाहिँ अलिक घरमा बस्छ अरे। सो डक्टरसँग बात गरेर पनि आइसकेको छु म। यसमा हालेर लाने हो भोलि बिरालोलाई। यो मलाई डक्टरले दिनुभएको, भोलि आइतबार ट्याक्कै लानुपर्ने छ। איזה שעה אני לוקח סבתא, 5? ערב, נכון? बेलुकाको 5 बजे चाहिँ लानुपर्ने छ। बोजूलाई थाहा छ यसको एपोइन्टमेन्ट पनि। מחר, בסדר, מחר. गर्मी सुरु भइसक्यो, ए भ्याँ गरेर आएको आवाज चाहिँ एसीको। अनि यसको चाहिँ यो यसले काम गर्दैन थियो तल माथि हुनको लागि, अनि मैले चाहिँ यो अड्काएको अड्काएको गरिदिएको, ट्याङ ट्याङ गरेर आवाज आउँथ्यो। त्यो भएर अहिले शीतल छ यसको पनि। दिनहरू चाहिँ एकदम छिटो जाने कि इजरायलमा, यता गर उता गर, बोल केन लो भन होइन, 24 घन्टा ड्युटी गर। यहाँनिर त दबाई किन्न जा, सामान किन्न जा, होइन? यति छिटो शुक्रबार शनिबार आउँछ, अनि दिन आउँछ जान्छ, आउँछ जान्छ। हैत्तेरिका, के भन्नु। मेरो चाहिँ यहाँ फोहोरको भाँडो पनि पुरै भरिसकेको छ। अब यसलाई पनि लगेर फालिहाल्नु पऱ्यो। फोहोर फाल्ने ठाउँ चाहिँ यो रोडदेखि टाढो छ, यो रोड क्रस गरेर जानुपर्ने हुन्छ। ऊ पर देखिरहनु भएको निलो निलो बक्सा हो। म त्यहाँ फोहोर फालेर पनि आइसकेँ। अनि यहाँ हेर्नु न, हाम्रो घर अगाडि रोडको क्या दामी छ गुलाबको फुल। यो त फक्रेर पनि फुलेर पनि झरिसक्यो, बाँकी हेर्नु न कस्तो दामी फुलिरहेको छ। अनि आकाशमा हेर्नु न फेरि, लडाइँ भन्ने कहिल्यै नरोकिने भयो म बसेको ठाउँमा। यसो एकछिन भ्लग मात्रै बनाउनुपर्छ। आकाशमा यति साह्रो साउन्ड आउँछ कि फाइटर प्लेनकै मात्रै आवाज आउँछ के। आम्मा, यति साह्रो लडाइँ चलिरहेको छ है म बसेको ठाउँनेरि। अनि पहिला चाहिँ अरू ठाउँमा एकदमै डेन्जर थियो, अहिले चाहिँ म बसेको ठाउँमा छ के। यता 3 नम्बर भन्छ, इजरायललाई चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा छुट्याइएको छ। अनि म बसेको ठाउँ चाहिँ 3 नम्बर हो। यतातिर अहिले यति गाह्रो छ, त्यो पनि यताको अहिले रमात गोलान भन्ने ठाउँतिर एकदमै वार परेको परेकै परेको परेकै छ। सो गाह्रो छ, त्यही पनि चलिरहेको छ जिन्दगी, होइन? बाँचुन्जेल त हाँस्नु पर्यो नि, कति बेला के हुन्छ थाहा छैन है इजरायलमा। So now we are going to outside to visit somewhere and to take breath. בסדר? Okay.
בסדר.
Okay, are you ready?
Yeah.
We are going now. So if you tired, I am not taking you. בסדר?
אוקיי, בסדר.
Okay. बाजे र म चाहिँ यो बाटोदेखि सिधा गएर अनि लेफ्ट लाग्नुपर्ने हुन्छ। अनि अहिले ठ्याक्कै हामी घर छेउमा छौँ। अनि यो देखिरहनु भएको चाहिँ बङ्कर हो है। यसलाई चाहिँ हिब्रूमा मिक्लात भनिन्छ। यो चाहिँ पब्लिक मिक्लात हो। अनि यहाँनिर केही भयो, साइरेन बज्यो भने चाहिँ यहाँ सिधै गएर हामी भित्र बसेर आफ्नो ज्यान सुरक्षित साथ सेभ गर्नुपर्ने हुन्छ। नआत्तिकन यो भित्र जाने हो। सबै यहाँ जति पनि बाहिर मान्छेहरू छ, सबै कुदेर यो भित्र आएर छिर्ने हो। यसलाई चाहिँ मिक्लात भनिन्छ है त। मुनि चाहिँ सबै कुराको व्यवस्था पनि हुन्छ। सबै हेर्नु न, यो देखिरहनु भएको चाहिँ हावा छिर्ने अक्सिजनको लागि, एसीको पनि व्यवस्था, सबै भित्रको व्यवस्था हुन्छ। त्यो मुनि गएर ज्यान सुरक्षित पार्ने हो। Where you want to go, सबैले? Take left or right?
Right.
Right रोचे?
Left.
Okay, we are going to left, okay? शनिबार त यार इजरायलमा एउटा गाडीहरू चल्दैन नि त बेलुका नभएसम्म त। यहाँ हेर्नु न फेरि कान छेड्नको लागि काँडै काँडा छ है। कान छेड्न मिल्छ है यसले ट्याक्राकै। पहिला पहिला गाउँतिर हामीले यस्तै केले हो कान छेडेको जस्तै याद आउँछ। नाकबेली काँडा है के भन्थ्यो। के भन्छ सबैले मात्र चाहिँ?
לפה עוד ארבע בנות שיהיו לפה.
נו מה?
שאתה תדע.
बाजेले चाहिँ भन्नुहुन्छ अगाडि चारवटा नानीहरू केटीहरू आउँदैछ, त्यो चाहिँ तँलाई थाहा हुनुपर्छ है अरे। עכשיו אנחנו הולכים מפה לישר שמה ו-left, אוקיי סבאלה?
נכון.
Now we are going to straight to there and we take left, okay?
100%.
Okay, thank you very much. And take your seat very good and fasten your belt. सबात खुलेकै छैन, एकजना पनि छैन बस स्टपमा मान्छे अझैसम्म। So עכשיו אנחנו הגענו בבית.
אנחנו אותו הדבר.
כן, אתה עייף, נכון?
נכון.
וגם אני עייף. So we are so tired. अनि बाजे र म चाहिँ घर आइपुगेर पनि पुरै रेस्टमा। सो यिनै भ्लग सँगसँगै आजको दिन पनि मेरो सकियो। अनि बाजे बोजूलाई पनि मैले सुताइदिइसकेँ। अनि म पनि सुत्न आइसकेँ। अनि तपाईँहरूलाई आजको भ्लग पनि एकदमै मनपर्छ होला भन्ने आशा गरेको छु। 3 नम्बर क्षेत्रमा एकदमै वार चलिरहेको छ, सबैजना सेफ रहनुहोला। अनि thank you so much. मैले सोचेको पनि थिइनँ यति छोटो समयमा यो युट्युब च्यानलमा हामी मोर देन 3000, 3000 भन्दा माथि फ्यामिली बन्छौँ भनेर। अनि thank you so much, very nice comment and राम्रो सपोर्टको लागि। एन्ड आजको भ्लग पनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much guys. So अहिलेको लागि बाई।